यहाँले नयाँ अहिलेको खेलकुद मन्त्रीलाई पनि भेट्नुभयो होला होइन?
हजुर।
कुरा त्यसकै लागि नै आउनुभयो होला काठमाडौँ।
हजुर, यहाँ त अब पटक पटक आइराख्नुपर्छ होइन। त्यसले गर्दा पुस गरिराख्नुपर्ने हुन्छ प्रोजेक्टलाई। अब हाम्रो अहिलेको हाम्रो भनौँ न छोटो कार्यकालमा पनि लगभग उहाँ चाहिँ अहिले आएको चाहिँ उहाँ चाहिँ छैटौँ खेलकुद मन्त्री हुनु होइन।
ए, तपाईँले यो प्रोजेक्ट यहाँ इन्भल्भ छैटौँ खेलकुद मन्त्री।
प्रोजेक्ट गरिरहँदा पनि च्यालेन्जहरू छ नि त, सरकार पटक पटक बदलिराख्ने, त्यसले गर्दा चाहिँ अब चाहिँ अलिअलि होपफुल छौँ, किनभने अब यो सरकार चाहिँ लामो जाला जस्तो छ होइन। अहिले जसरी उहाँले काम गर्ने शैली जसरी स्टार्ट गर्नुभएको छ हिसाबले
के भन्नुभयो यहाँले सस्मितजीलाई भेट्दाखेरि?
उहाँले चाहिँ भनौँ न आफैले नै पहिला अध्ययन गरेर सकिसक्नु भएको थियो। म त्यहाँ जानुभन्दा अगाडि पनि हाम्रो टिम लिएर गएका थियौँ।
ग्रेट ग्रेट।
हजुर,
सुदूरपश्चिमबाट जितेका भनौँ न जति पनि सांसदज्यूहरू हुनुहुन्छ, धनगढीबाट कैलाली 5 नम्बरबाट जितेका सांसदज्यूदेखि लिएर हाम्रो आनन्द भावचन्द हुनुहुन्छ, हाम्रो उता 2बाट जित्नुभयो के माननीय केपी खनालज्यू लगायत होइन, पुकार बम पनि उहाँको पनि घरै धनगढी नै हो होइन।
सांसद, हजुर, खनाल, हजुर,
हामी सबै टिम लिएरै गएका थियौँ र उहाँले चाहिँ मैले आएको पहिलो दिनमा नै फाप्लाको बारे के छ आफैले बुझेको थिएँ भन्ने कुरा राख्नुभएको थियो। त्यो नि ठुलो कुरा हो।
पोजिटिभ साइड हो।
र पहिला पनि उहाँले विराज भक्त श्रेष्ठ दाई खेलकुद मन्त्री हुँदाखेरि पनि उहाँको टिममा पनि उहाँ पनि काम गर्नुभएको हुनाले उहाँलाई त्यो कुराहरूको बारे जानकारीहरू थिए र उहाँले आफैले अध्ययन गरेर राख्नुभएको थियो। र प्रोजेक्ट ठुलो स्केलको छ यो खेलकुद, यसलाई खेलकुदमा मात्र सीमित नराखेर अब यसलाई खेलकुदको बजेट अब तपाईँलाई थाहै छ सानो नै हुन्छ होइन, खेल मन्त्रालयको अझै पनि महत्त्वमा परेको छैन नि त धेरै। त्यसले उहाँले चाहिँ यसलाई खेलकुद मात्र नभएर पर्यटन पूर्वाधार सबैबाट जोडेर चाहिँ यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ हामी हेर्छौँ भन्नुभएको छ।